दोलखाको विगु गाउँपालिकाको दुर्गम क्षेत्रमा रहेका गाउँहरू बालविवाहले जकडिएको छ। पढ्ने उमेरमा विवाह गरेका यहाँका किशोर किशोरीको कथा पनि त्यति नै कहाली लाग्दो छ। पढ्ने उमेरका किशोरीहरू कलिलैमा आमा बनेका छन्। अझ कलिलै उमेरमा विवाह गरेपछि थामीचागुमा त अंश बन्डा गरेर बस्नुपर्ने अर्को चलन छ, जसका कारण अधिकांश मानसिक रोगको शिकार बनेका छन्। बालविवाह रोक्न समुदायमै परिचालन कार्यक्रम भइरहेको छ। मागी विवाह न्यूनीकरण भए पनि भागी विवाह रोकिन सकेको छैन।
हुँदैन बिहा गर्न, यसरी पुलिसले लान्छन्, थुन्छन्, माग्न जानु हुँदैन भन्छौँ नि भन्न त।
सानोमा बिहे गर्नु हुँदैन, बालविवाह चौकीले थुन्छ भन्छौँ।
विद्यालय उमेरमै विवाह गरेका अधिकांश विद्यालय शिक्षाबाट समेत वञ्चित बनेका छन्। सानैमा विवाह गरेकाहरू आर्थिक रूपमा कमजोर छन्। उमेर नपुगेर विवाह गरेका कतिपय गर्भवतीले अकालमा ज्यान गुमाएका छन् भने कतिले बच्चा। कुनै समय विकराल बनेको बालाखामे मागी विवाह केही हदसम्म न्यूनीकरण भए पनि पछिल्लो समय कक्षा 7 देखि 10 सम्म पढ्ने उमेरमै भागी विवाह बढ्दो छ।
सामाजिक सञ्जालहरूले गर्दा पनि अब अहिले चाहिँ अभिभावकले भन्दा पनि आफू आफै अब किशोर किशोरीहरू चाहिँ त्यो उहाँहरू आफै मन परापर भएर जाने भएर पनि अब अलिकति न्यून केही अब पहिलाको हदमा केही न्यूनीकरण भएको छ, तर हुनुपर्ने जति चाहिँ भएको छैन, जुन कुरालाई हामी एकदम प्रयासरत छौँ।
बालविवाह न्यूनीकरण गर्न जनप्रतिनिधि सक्रिय छन्, तर यो कुप्रथा हट्न अझै सकेको छैन। स्थानीय तहमा यही समुदायका जनप्रतिनिधि आएपछि भने बालविवाह न्यूनीकरण गर्न योजनासहित अभियान सञ्चालन भइरहेको छ। तर सानै उमेरमा बढ्दो सामाजिक सञ्जाल प्रयोगले विद्यालय उमेरमै भागी विवाह रोक्न निकै चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।